सम्पूर्णमा नमस्कार। सर्वप्रथम हजुरहरूले यो थोरै भिडियो ध्यान दिएर सुन्नुहोला है त।
हजुर, को के भन्नुभयो? मलाई त भन्नुभएको होइन नि। ए।
सर्वप्रथम त यो भिडियो सुनिसके पश्चात मैले पनि त्यतिखेर चाहिँ ठम्म्याएर मजाले बुझिनँ कुरा होइन, तर मैले घरमा आएर पनि त्यतिखेर पनि केही मात्रामा त बुझेको थिएँ र घरमा आएर पनि मजाले सुन्दाखेरि चाहिँ मलाई याद भयो होइन, उहाँले के भन्न खोजेको भन्ने कुरा। विशेष गरी मेरो नाम रुमिला राई, बिर्तामोड नगरपालिका वार्ड नम्बर 3 मा बसोबास गर्छु र म चाहिँ यहाँको स्थायी बासिन्दा प्लस म चाहिँ यहाँको यो ठाउँको चाहिँ एउटा जागरुक युवा भनेर आफूले आफूलाई चिनाउन चाहन्छु। र तसर्थ यही कारणले गर्दाखेरि चाहिँ मैले चाहिँ एउटा मेरो विशेष गरेर युट्युब च्यानल रुमिला भ्लग्स स्टार्ट गरेको चाहिँ 1 इयर भयो र सुरु सुरुको भिडियो हजुरहरूले हेर्न सक्नुहुनेछ। सुरुको भिडियोदेखि अहिलेसम्म सोसियल अवेरनेस प्लस मेरो नर्सरी बिजनेस र मसँग नेपाल सरकारको स्वास्थ्य बिमामा म स्वयं कार्यरत भएकोले गर्दाखेरि स्वास्थ्य बिमा सम्बन्धीका जानकारीमूलक भिडियोहरूलाई चाहिँ मैले यसमा कभर गर्ने गरेको छु। र आजको यो मेरो भ्लगिङ गर्ने क्रममा चाहिँ बहिनीको जुन कुराहरूले गर्दाखेरि चाहिँ मलाई एकदमै दुःख लागेको छ र विशेष गरेर बहिनीहरूलाई पनि म केही दोष दिन चाहन्न, किनभने अब हजुरहरूलाई दुःख परेको ठाउँमा चाहिँ म चाहिँ त्यहाँ खुसी भएर कमाउनको लागि चाहिँ आएको होइन। म हजुरहरूलाई यहाँ चाहिँ अनेस्टली स्पिकिङ होइन, तपाईँहरूलाई चाहिँ यो क्लियर नै गर्न चाहन्छु। मेरो युट्युब च्यानल पहिलो कुरा मोनिटाइज भएको छैन, जुन मोनिटाइज हुनको लागि अझै निकै नै समय लाग्नेछ मलाई याद छ। र यदि भोलिको दिनमा मैले यो युट्युब च्यानलदेखि आर्थिक उपार्जन गर्न थालेँ भने पनि त्यो मेरो मेहनत, लगनशीलता, परिश्रम र हजुरहरूकै साथ सपोर्टले चाहिँ मैले अगाडि बढ्ने हो। र यसमा पनि त्यति सहज छैन कमाउनुको लागि। र विशेष गरेर आज त मैले कुनै हालतमा पनि कमाउने उद्देश्यले चाहिँ मैले तपाईँहरूको भिडियो कभर गरेको होइन। र मैले भिडियो कभर गर्दाखेरि विशेष गरेर यहाँको आफ्नो वडामा भएको, आफ्नो ठाउँमा भएको दुःख, यहाँको पीडा, यहाँको स्थानीयवासीहरूको चाहिँ समस्याहरूलाई चाहिँ एउटा सम्बन्धित ठाउँसम्म पुर्याएर चाहिँ उहाँहरूलाई चाहिँ अलिकति भए पनि झकझकाउनुको लागि स्थानीय निकाय, स्थानीय सरकारलाई चाहिँ झकझकाउन सक्छु भन्ने हिसाबले चाहिँ मैले यो भिडियो कभर गर्दै थिएँ। र जुन कुरालाई चाहिँ बहिनीले एकदमै गलत रूपले बुझ्नुभएकोले गर्दाखेरि चाहिँ हजुरको यो सोचाइप्रति म एकदमै खेद प्रकट गर्दछु। र हजुर चाहिँ बहिनी चाहिँ विशेष गरेर हामी जस्तो युथ हो होइन, हामीभन्दा पनि हामी त अझै धेरै नै ठुलो हो। बहिनी चाहिँ लगभग 22 बिलो 30 है, 20 वर्षदेखि माथि र 30 वर्षभन्दा कम्तीकै बहिनी हो होइन। तसर्थ बहिनी तपाईँहरूले जज गर्दाखेरि एक्कासी अब त्यसरी जज गर्नुभन्दा पनि हामी जस्तो युथले चाहिँ मैले भिडियो बनाइराख्दाखेरि मैले होइन क्या, तपाईँहरूले चाहिँ खास बनाउने हो। तपाईँहरूले त्यहाँको भिडियो बनाएर यहाँको हाम्रो यस्तो यस्तो समस्या छ, यस्तो यस्तो छ प्रब्लम, वर्षमा यस्तो यस्तो हुन्छ, वर्षै पछाडि चाहिँ अब यसरी भोटहरू माग्न आउनुहुन्छ, यसरी हामीलाई प्रलोभन देखाउनुहुन्छ, तर तपाईँहरूबाट अहिलेसम्म भएको कार्यहरू के, हाम्रो लागि गरेको नीति निर्माणहरू, हाम्रो लागि गरेको उदाहरणीय कामहरू के भनेर चाहिँ तपाईँहरूले चाहिँ नगरपालिका, वडा तथा विभिन्न निकाय, सरकारी निकायहरूलाई चाहिँ झकझकाउन सक्ने क्षमता चाहिँ हजुरहरूले राख्नुपर्छ होइन। र त्यो क्षमता जो कोहीले राख्न नसके तापनि सामाजिक सञ्जाल भनेको एउटा यस्तो माध्यम हो र सामाजिक सञ्जालको सदुपयोग गर्ने हो कि दुरुपयोग गर्ने हो त्यो तपाईँ हाम्रै हातमा भएको हुनाले गर्दाखेरि हामी जस्तीको युथहरू बोल्न आवश्यक छ र तपाईँहरूले पनि बोल्नु जरुरी छ। र तपाईँको दुःखमा मैले खुसी भएर तपाईँको भिडियोलाई, तपाईँको गाउँ समाजको भिडियोलाई कभर गरेर मैले कुनै पनि हालतमा पैसा कमाउन खोजेको, म आफू फेमस हुन खोजेको चाहिँ हुँदै होइन। किनभने म पनि भुइँ मान्छे हो। हिजोको दिनमा पनि मैले दुःखै गरेको थिएँ, आजको दिनमा पनि दुःखै गरिरहेको छु र भोलिको दिनमा पनि दुःख गर्नुपर्छ, परिश्रम गर्नुपर्छ भनेर भन्ने कुरालाई चाहिँ म एकदमै आत्मसात गरेर हिँड्ने मान्छे हो। त्यो गलत धारणा चाहिँ तपाईँको मस्तिष्कबाट हटाउनुको लागि सर्वप्रथम विनम्र अनुरोध गर्न चाहन्छु। र यो चाहिँ हरेक नेपाली हामी जतिको युवाहरूले चाहिँ एकदमै आफूसँग भएको व्यतिथिहरूको बारेमा चाहिँ खुलेर सामाजिक सञ्जालमा चाहिँ हामीले राख्न सक्नुपर्छ। किनभने हरेक क्षेत्रलाई चाहिँ अब हामीले सामाजिक सञ्जालको माध्यमद्वारा फैलायौँ भने त्यसले केही न केही चाहिँ आफ्नो समाजको लागि सपोर्टिभ हुने काम गर्छ क्या, सपोर्ट काम हुने काम गर्ने भएकोले गर्दाखेरि यो कुरालाई अनर्थ नलिनुको लागि र तपाईँहरूको भिडियो खिचाएर चाहिँ मैले पैसा कमाउने उद्देश्यले चाहिँ कुनै पनि हालतमा भिडियो खिचाएको होइन। किनभने 74 सालदेखि मैले स्वास्थ्य बिमाको कार्य गरिरहेको छु बिर्तामोड नगरपालिका वडा नम्बर 3 मा। र त्यसै गरेर त्यो बस्तीतिर त मैले लगभग तपाईँको वर्षै पछाडि चाहिँ करेला बारीको चाहिँ विपन्न परिवारको बिमाहरू गर्नको लागि सहजता प्रदान गरिरहेको छु। र त्यो गर्ने क्रममा चाहिँ अब तपाईँहरूसँग एक प्रकारको कनेक्सन, एक प्रकारको तपाईँहरूप्रतिको भएको लगावले गर्दाखेरि मैले यो भिडियो कभर गर्नको लागि हजुरहरू समक्ष आएको थिएँ। तपाईँहरूको वर्षैपछि भोग्नुभएको दुःख समस्याहरूलाई चाहिँ उजागर गर्ने हिसाबले चाहिँ म त्यहाँ आएको थिएँ र मैले कहीँ कतै गल्ती बोलेँ, गलत गरेछु जस्तो हजुरहरूलाई लाग्छ भने म गलत छैन त्यति भन्न चाहन्छु र मलाई गलतै रूपमा लिनुहुन्छ भने चाहिँ हृदयदेखि नै माफी माग्न चाहन्छु। र आउनुहोस् यो भिडियो पुरा हेरेर हजुरहरूले सेयर, लाइक र सब्सक्राइब गर्न सक्नुहुनेछ।
यो मेरो भ्यू चाहिँ मेरो घरको किचनबाट। यहाँ चाहिँ हाम्रो चराहरू खाना दिएको थिएँ, खाँदैछ बिचराहरू। दिनैभरि 2 दिन भइसक्यो पानी परेको होइन, के खाँदैछ होला भनेर यिनीहरूलाई मैले दाल र भात दिएको थिएँ। बेलुका बेलुका भइसक्यो इभिनिङ टाइम, अनि यिनीहरू चाहिँ यहाँनिर खानेकुराहरू खाँदैछ। र बिहानैको भ्यू चाहिँ तपाईँको यहाँनिर अलिअलि भए पनि प्लान्टहरू देखिँदै थियो। यो चाहिँ पुली है, पुली भनेको चाहिँ यहाँ चाहिँ सागसब्जी रोप्ने ठाउँ हो। यो जुन ग्रिनरी छ यिनीहरू चाहिँ बोडीहरू हो, घिरौँलाहरू हो। यतापट्टिको घिरौँलाको बोट थाङ्ग्राहरू सबै डम्मै ढलेको छ। अनि यतापट्टिको साइडमा चाहिँ यो केराको बोटको मुनिपट्टि चाहिँ पुरै तपाईँको उब्जनीहरू, अब बिरुवाहरू उम्रिसकेको थियो, बिउहरू लगाएर पुरै पुलीवाला भाइहरूले चाहिँ यहाँनिर उयो गर्नुभएको थियो। अनि अब त्यो चाहिँ सखाप भइसकेको छ है डुबेर। अनि यो जुन खोलाभित्र तपाईँहरूले यो देख्नुहुन्छ नि बाँसघारीभित्र यो वाइट वाइट कलरको यो बगिराखेको हाम्रो यहाँको अदुवा खोला हो। अदुवा खोलाको पानी पनि सम्पूर्ण यहाँ पसेको छ र यहाँ चाहिँ मजाले झप्प पोखरी जस्तै भएको छ। पोखरी जस्तो किन भयो भन्नुहुन्छ भने चाहिँ यहाँ परको हाम्रो वर्षौँ भएको थियो हाँस नदेखेको, हाँसहरू पनि आइपुगेछ हौ अब हो। यो वाइट वाइट देख्नुभएको चाहिँ तपाईँहरूले हाँसको बथान हो। यो प्रकृतिले चाहिँ हामीलाई हरेक कुराहरू दिएको छ र जसमा चाहिँ हामी मानव मात्रै हो एउटा प्रकृति बिगार्ने, बाँकी अरू सबले प्रकृति अनुसारकै जीवहरूले चाहिँ काम गरिरहेको हुन्छ होइन। मान्छे चाहिँ हामी जति काम गर्छौँ आफ्नो स्वार्थको लागि गर्छौँ। र हाँसहरू पनि एकदम खुसी खुसी यहाँ पौडिरहेका छन्, हजुरहरूले हेर्न सक्नुहुनेछ। This is too cute scenario है। अब मलाई चाहिँ एकदम मनपर्छ नि त, नेचुरल लभर पर्यो है। यहाँ हेर्नुहोस् त कति मजाले रमाई रमाई पौडिराखेको छ। वाउ, यहाँ चाहिँ हाम्रो चराहरू भिजेर एकदम निथ्रुक्कै भएको छ बिचरा। यी रुपीहरू, परेवाहरू, ढुकुर पनि आएको थियो अघि, ढुकुर चाहिँ गएछ। ल सबजनाले खानेकुराहरू यसरी दिनुहोस् है चराचुरुङ्गीहरूलाई। चराहरू तिमीहरूले तिमीहरूको साथीहरूलाई बोलाएर ल्याऊ माम खानुको लागि। यो चाहिँ हाम्रो अदुवा पुल हो, खोला। यो चाहिँ एकदम सानो थियो, बढेर ठुलो भइसकेको छ। र यहाँ चाहिँ हाम्रो पटपटे झारले चाहिँ पुलिएको रहेछ र यो पुलिएकोलाई चाहिँ हटाउँदै हुनुहुन्छ हाम्रो देउनिया। लड्नुहुन्छ है बुइ, मलाई त रिगाटा चलाउ त हौ, डेन्जर छ त हौ बाफरे। यो त अब कहाँ एकैचोटि हुन्छ त, साइडदेखि अलिअलि गऱ्यो भने मात्रै हो, गाह्रो छ। हजुर हुँदैन अलिअलि पनि। र यो पुलको चाहिँ अदुवा पुलको चाहिँ पानी हजुरहरूले हेर्न सक्नुहुनेछ। यसमा त अब कल्पनै गर्न नसकिने गरेर पानी आएको छ। यो सालको चाहिँ यही हो फर्स्ट टाइम है। यो चाहिँ एकदमै सानो छ कि खासमा चाहिँ यो तपाईँको अब पैतालाभन्दा अलिकति एक बिता मात्रै माथि पानी डुब्ने हो खासमा चाहिँ, तर अहिले चाहिँ एकदमै बढेर आएको छ। यो पर पारिपट्टि रहेको यो साइड साइडमा रहेको चाहिँ हाम्रो सुकुम्बासी बस्ती हो। तर सुकुम्बासी बस्तीको चाहिँ वर्षै पछि यहाँको चाहिँ पानी पसेर चाहिँ अदुवा पुलमा एकदमै अस्तव्यस्त जीवन रहिआएको हुन्छ र उहाँहरू चाहिँ राति बिराति पनि के गर्नु कसो गर्नु भन्ने अवस्थामा हुन्छ। र यता पनि पुरै पानी डुबेको छ। एकदमै गाउँघरको अवस्था एकदम गाह्रो छ, नाजुक छ है। यसरी चाहिँ यहाँको जीवनचर्याहरू एकदम गाह्रो छ। र यो चाहिँ देख्न सक्नुहुनेछ यो बाटो हो र त्यसै गरेर वाइट छ बाटो पनि एकदमै फराकिलो छ, यो पुल हो। र अब तपाईँहरूले हेर्नुहोस् है सिधै यहीँनेरिदेखि पनि पानी क्या यति धेरै पानी, अब यहाँ मैले छुनु पनि सक्छु क्या, यो पानी चाहिँ मजाले छुनु पनि सक्छु, यस्तो छ नि त। अब पुलको पानी खोलाको पानी यति माथिसम्म आएको छ होइन, भनेपछि यहाँको अस्तव्यस्त जीवनलाई चाहिँ वर्षै पछाडि चाहिँ कति दुःख छ। विशेष गरेर यहाँको अस्तव्यस्त जीवनचर्या, यो वर्षै पछाडिको त्रासमय यो बसाइलाई चाहिँ कसरी व्यवस्थित गर्न सकिन्छ भनेर यहाँको स्थानीय सरकारले, नगरपालिकाले र स्थानीय सरकारहरूले चाहिँ चासोको विषय दिँदाखेरि एकदमै राम्रो हुने थियो। र यसरी पानी पसिराखेको छ सम्पूर्ण हजुरहरूले देख्न सक्नुहुनेछ। र हेर्नुहोस् त यहाँको दिनचर्या गाह्रो छ नि यहाँनिर सबैजनालाई है। र यता पनि हजुरहरूले हेर्न सक्नुहुनेछ पुरै खोलाको पानी बगेर खोलै उता कुदिराखेको छ, हजुरहरूले हेर्न सक्नुहुनेछ यो खोला कुदिराखेको छ। र यी हजुरहरूले हेर्न सक्नुहुनेछ घर घरमा यसरी पानी पसिराखेको छ। र यो व्यवस्थापन चाहिँ सम्पूर्ण नेपाल सरकारको यहाँनिर स्थानीय सरकारले चाहिँ यहाँको व्यवस्थित बसोबासको लागि चाहिँ हजुरहरूले पहल गरिदिनु भयो भने चाहिँ एकदमै राम्रो हुन्थ्यो। तपाईँहरूको त राति पनि टेन्सन भयो होला है, त्यही त हौ।
त्यही त होइन, आजदेखि त आज त अनि अब दिनैभरि हिजोदेखि होइन पानी पसेको पसै छ। अनि खै त सामान लुगाफाटाहरू के के गर्नुभयो?
के गर्नु अब, गर्नुलाई त
सबै पो रहेछ त हो।
सामान त समार्नु
आमामामा।
एउटा दुइटा सामान यहाँ राख्नु, भाग्न राति सजिलो हुन्छ।
हजुर हजुर।
हिँड्नु त मेरो घरतिर भनेको सामान लिएर यहाँ माथि
ए हजुरको चाहिँ कता घर? ए
बजारमा दुर्गा मन्दिरको
के गर्नु दिदी? अनि तपाईँहरूको चाहिँ के भन्छ नागरिकता सागरिकताहरू छ कि छैन?
नागरिकता भएकै हुने।
हो र? हेर अब त यो त वर्षै पछाडिको यस्तो टेन्सन।
नागरिकतै नभए पनि यहीँ बसेर बसेका होला, कहाँ सुकुम्बासीमा बस्छ।
जग्गा जमिनहरू त किन्नु भएको छैन होला है? किन्नै गाह्रो छ हौ। त्यही त
गरिब मान्छे दिन कमाउनु रात खाने, अनि कहाँ जग्गा किन्नु?
हो त, हो यो कुरा त हो।
खानु कमाएर त खानु त पुगेको छैन, जग्गा कहाँ किन्नु भयो?
हो त, त्यही त हो, जग्गा जमिन किन्न कहाँ त्यति सजिलो छ होइन?
खानु त पुगेको छैन।
हो त, खानु पुगेको छैन मान्छेलाई।
यही सुकुम्बासीमा त राम्ररी घर बनाएर बस्न पाएको छैन।
हो त, अब यहाँ त जति नै राम्रो बनाए पनि यस्तै हो नि त होइन? ल विशेष गरेर चाहिँ यहाँको स्थानीय सरकारले चाहिँ यसमा चाहिँ पहल गर्नुपर्ने हुन्छ र सुकुम्बासी बस्तीलाई व्यवस्थीकरण गर्नुको लागि चाहिँ एकदमै जोरदार माग गर्न चाहन्छौँ हामी। र उहाँहरूको पनि सबैजनाको घर घरमा यसरी पानी पसेको छ। उहाँहरू चाहिँ मेरो स्वास्थ्य बिमाको सदस्य पनि हुनुहुन्छ।
तसर्थ उहाँहरूको दुःखलाई मैले नजिकबाट निहाल्ने अवसर पनि पाएको छु।
बहिनी कता हिँड्नुभएको? के छ भन्नुपर्ने के छ भने भनौँ, स्थानीय सरकारसँग माग राखौँ। केही नै माग नराख्ने? गाह्रो छ है यहाँनिर। यता पनि सबै पानी बगेको छ, पसेको छ है। ल अब यस्तो छ। ल स्थानीय सरकार विशेष गरेर अब 84 सालको भोटमा को कोलाई उठ्नु मन छ, हजुरहरूले चाहिँ आएर सुकुम्बासी बस्तीको चाहिँ निरीक्षण गर्नुहोला। र यो सुकुम्बासी बस्तीलाई चाहिँ व्यवस्थित गर्नुहोला, किनभने यो चाहिँ बाटो हो, तर यसलाई अहिले बाटो भन्ने अवस्था छैन, यो चाहिँ खोला भन्दा हुन्छ। र यो खोलालाई चाहिँ अब कसरी व्यवस्थित गर्ने होइन? भाइ के छ भन्नु? भनौँ न जोरदार भनौँ न यार भाइ, भनौँ न सुकुम्बासी बस्तीलाई अन्ततिरै सालौँ भनेर भनौँ। तपाईँहरूको पनि यतै हो घर? कहाँनिर उयो यो पल्लो? ए तपाईँलाई चाहिँ के छ हौ, केही भन्नु चाहनुहुन्छ कि?
जति भन्दा पनि लाग्दैन नेताहरूलाई।
त्यही त,
भनेर पनि के दसौँ गरे त्यो भिडियो गरेर लग्यो, केही न केही हेर्ने त मात्रै रमाइलो छ।
हजुर त्यही त। होइन अब हेर्नु है, म चाहिँ नेता सेता केही पनि होइन होइन, म चाहिँ स्थानीय बासिन्दा हो।
हो त,
म भनेको चाहिँ अब जागरुक जनता तपाईँहरू जस्तै हो होइन।
हो
तर अब तपाईँ हाम्रो दुःखलाई सही ठाउँमा पुर्याउनको लागि अलिकति भए पनि मद्दत गर्छ नि त। त्यो कारणले गर्दाखेरि चाहिँ म अहिले आएको क्या यहाँनिर। अब
अलिक यस्तो खोला सोला बाँधिँदा त अलिक
यो खोलै बाँधे पनि कहाँ हुन्छ हौ?
हुँदैन, बाँध
हुन्छ।
यो केही
उता भइरहेको छ, बाँधेको छ त उता।
ए उतापट्टि बाँधेको छ भनेपछि उता ए
यति वाल उठाएको छ, यति वाल उठाएको,
उठेको छैन।
कस्तो अरे? ल लु भन्नुहोस् त कस्तो अरे?
वाल उठाएको छ
कति जति वाल उठाएको छ अरे?
यति
उता पारिपट्टि अलिकति परतिर चाहिँ धेरै नै वाल उठाएको कारणले गर्दाखेरि खोला पसेको छैन अरे। उहाँहरूको गुनासो अहिले स्थानान्तरण गर्न नसके पनि यहाँनिर चाहिँ बाँध बाँध्नुको लागि एकदमै ठुलो ठुलो वाल लगाएर बाँध बाँध्नुको लागि उहाँहरूले आग्रह गर्नुभएको छ। उतापट्टिको चाहिँ बाँध बाँधियो, यतापट्टिको चाहिँ किन बाँधिएन त? यो त अचम्म भयो त। के बजेट नै नपुगेको हो कि नेताहरूको ध्यानै नगएको हो कि?
बिचैमा बाँधिदिएको छ।
बुवा केही भन्न चाहनुहुन्छ कि? बुवा त दामी भन्नुहुन्छ नि बुवा, भनौँ बुवा भन्नु नि।
बुवाले भन्नुहुन्छ।
के भन्नु र मैले त अब ठिकै छ भन्दै लैजाउँ नि।
हजुर
अब यस्तो दुःख छ, यहाँभन्दा दुःख हुने ठाउँ छैन।
हजुर हजुर
नेताहरू अब यस्तापट्टि खोइ ध्यान दिन्छन्, खोइ आएर हेरे त,
दिँदैन। हेरेका छैनन्?
खोइ को यस्तो अवस्थामा आउनुपर्ने, हेर्नुपर्ने
आउनुभयो कि आउनु भएन कोही? हजुर बिजोग छ। अब यो चाहिँ यहाँदेखि उता चाहिँ फेरि रोड छ, यहाँनिरदेखि उता चाहिँ रोड छैन।
बिजोको समस्या त्यही त।
यो चाहिँ करेलाबारी जाने बाटो हो। करेलाबारीदेखि उता विराट पोखर यहाँनिरको चाहिँ ऐतिहासिक रमणीय ठाउँ जाने बाटो पनि हो। अलिकति तलसम्म जाँदैछु र हेर्नुहोस् यहाँ पनि सबै पानी बसेको छ, पानीले बिजोग छ है। यहाँ बाँध बाँधिदिए हुन्थ्यो भन्ने खालको कुरा गर्नुभएको छ। यो घर घरमा पानी, यति धेरै पानी पसेको छ है, बिजोग छ यहाँको अवस्था।
यो भिडियो बनाउँदै गर्दा चाहिँ मलाई मनमा लागेको कुरा हजुरहरू समक्ष राख्दैछु। यो टोलमा चाहिँ वर्षै पछाडि चाहिँ अदुवा पुलको पानी छिरेर चाहिँ एकदमै जीवन अस्तव्यस्त हुन्छ र कहिलेकाहीँ चाहिँ यहाँनिर विभिन्न राहत लगायतका अब सरसहयोगहरू चाहिँ व्यक्ति विशेष वा यहाँको स्थानीय सरकारले पनि गरेको नै पाइन्छ। तर उहाँहरूलाई राहत भन्दा पनि अब आवासको एकदमै जरुरत देख्छु।
यसरी खोला किनारा, नदी किनारामा त कुनै पनि हालतमा जीवन सदैव व्यतीत गर्न असम्भव नै हुन्छ। तसर्थ स्थानीय नगरपालिका, स्थानीय सरकारहरूले चाहिँ उहाँहरूलाई स्थानान्तरण गरेर उपयुक्त बसोबासको व्यवस्था मिलाइदिनु भएमा बाँकी त उहाँहरूले आफ्नो दैनिक जीवनचर्या चलाउनुको लागि गरिने कार्यहरू त अवश्य पनि आफै नै गर्नुहुनेछ। र यो चाहिँ एकदमै दुःखद के जहिले पनि वर्षै पछाडि उहाँहरूलाई एकदमै गाह्रो र कतिपय कुराहरूमा चाहिँ उहाँहरूले पनि भन्दै हुनुहुन्थ्यो। अब यसरी मैले पनि भिडियो खिचाइराखेको छु र धेरैले आउनुहुन्छ, भिडियो खिचाउनुहुन्छ र यो चाहिँ अब एक प्रकारको उहाँहरूको दुःखलाई खिचेर मजाक बनाएको जस्तो पनि हुन्छ होइन। तर यो चाहिँ मजाकको रूपमा उहाँहरूले पनि यो चाहिँ बुझ्नुपर्छ कि यो कसैलाई मजाकको रूपमा गरेको होइन र तपाईँहरूको आवाजलाई चाहिँ बुलन्द बनाउनुको लागि चाहिँ विशेष गरेर यहाँको स्थानीय सरकारलाई झकझकाउनको लागि चाहिँ यहाँनिर हामीले चाहिँ भिडियो बनाइराखेको हुन्छौँ। र मानिसको विभिन्न प्रयोजन हुन्छ, ती प्रयोजन अन्तर्गत अब मेरो चाहिँ विशेष गरेर चाहिँ यहाँको दुःख, यहाँको पीडा, यहाँको दर्दहरूलाई चाहिँ प्रत्यक्ष सरोकारवालासम्म पुर्याउने हिसाबले चाहिँ मैले चाहिँ भिडियो गरिरहेको छु। यसलाई अनर्थ नसोचिदिनु होला। र यो विशेष गरेर नेपाल सरकारको हाम्रो जति पनि अब विभिन्न भूमि सुधार हुन्छ, विभिन्न हुन्छ नि ऐन नियम अनुसार चाहिँ हैन, अब उहाँहरूलाई सुकुम्बासी बस्तीलाई के गर्ने कसो गर्ने भन्ने पनि नीति नियमहरू होला। त्यो नीति नियम अनुसार चाहिँ उहाँहरूलाई चाहिँ एकदमै उचित आवासको चाहिँ जरुरी छ। सुरक्षित, उचित मात्रै नभएर सुरक्षित आवासको जरुरी भएको हजुरहरूलाई आभास गराउन चाहन्छु।
जे होस्, हाम्रो वार्ड नम्बर 3 बिर्तामोड नगरपालिका वडा नम्बर 3 को मदन दाजु, वडा अध्यक्ष मदन बुढाथोकी दाजु चाहिँ यहाँ फिल्ड भिजिट गरेर जानुभएछ। खुसी लाग्यो दाजुको ले पनि। अब यो प्राकृतिक प्रकोपलाई त के नै गर्न सक्नुहुन्छ र, तर पनि अब यहाँनिर चाहिँ नगरपालिकाले चाहिँ सकेसम्म के गर्न सक्छ होइन, तपाईँहरूले चाहिँ गर्नुहोस् है। एकदम बगेर उर्लिएर आएको खोला छ है, यो सबै छिरेको छ, यस्तो बिजोक अवस्थामा भएको छ। त्यो कारणले गर्दाखेरि केही न केही चाहिँ स्थानीय सरकारबाट यहाँनिर पहल हुनैपर्ने देखिन्छ।
यहाँ दुईटा खोला रहेछ भन्ने आज थाहा पाइयो।
हजुर,
यहाँ दुईटा खोला बग्दो रहेछ भन्ने आज एउटा घर पछाडि, एउटा घर अगाडि,
यहाँ चाहिँ भाइले भन्नुभएको दुईटा खोला बग्दो रहेछ भन्ने थाहा भयो अरे, एउटा घर पछाडिपट्टि छ र त्यसै गरेर एउटा अगाडिपट्टि।
एउटा बाटोमा। होइन, यो पनि एउटा खोलै हो नि।
योलाई त आज त बाटो भन्नै मिलेन, बाटो भन्नै मिलेन।
यो अर्ध खोला पाटु।
पाटु भाइ केही छ भन्नुपर्ने? 84 सालको चुनाव आउनु लाग्यो, नेता सेताहरूलाई को को उठ्न लाग्नु भएको छ, कृपया होइन हाम्रो यो समस्या समाधान गरिदिनु भनेर भन्नु होइन। तर पनि अब यस्तो देख्दा त खुसी त लाग्दैन नि त, अब खुसी हुनुहुन्छ त तपाईँहरू होइन, खुसी त हुनुहुन्न नि त। अलिकति उठाएर होइन, हुन्छ हुन्छ, अलिकति ऊ तपाईँको चप्पल बगायो, ऊ बगायो, उठाउनुहोस्। कतिखेर के बगाउँछ थाहा पाइँदैन यहाँनिर। उहाँहरूले चाहिँ अलिकति घरलाई उठाएर बनाउनु भएको रहेछ होइन। अब उहाँहरूले घर उठाएर बनाए पनि अब म स्वास्थ्य बिमा गरिदिने मान्छे हो, बिर्सिनु भयो? स्वास्थ्य बिमा गरिदिने मान्छे। मेरो चाहिँ युट्युब च्यानल छ क्या, त्यहाँ हालिदिनु पर्यो। अनि यसो अलिअलि भिडियो एडिट गरेर नगरपालिकाहरूलाई ट्याग गरिदिनु पर्छ, यसो सचेत त गर्दै गर्नु पर्यो नि त।
अघि आएको थियो त मदन।
मदन दाजु आउनुभएको थिएछ नि, खुसी लाग्यो। मदन दाई त आउनुहुन्छ, सकेसम्म सघाउनु पनि हुन्छ। ए मदन दाईले गर्न सक्ने पनि त होइन होइन। अब उतापट्टि
होइन, तर एउटा कुरा चाहिँ के हो भने हाम्रो वडा अध्यक्षप्रति मलाई के अलिकति राम्रो लाग्छ भने, जस्तो कि यदि गाउँठाउँमा केही चलिरहेको छ भने आफै आएर भए पनि हेल्प चाहिँ गरिदिनुहुन्छ, आफै फिल्डमा आएर वर्क चाहिँ गर्नुहुन्छ।
अलिक साह्रो भाइ, अलिक साह्रो। हाम्रो
जस्तो कि बाटोको छेउछाउमा त्यो जाली लगाएर त्यो रोडहरूलाई प्रोटेक्सन गर्नुहुन्छ नि, उहाँले नि मैले धेरैपल्ट देखिसकेँ, आफै पनि त्यो जाली लगाएर त्यो तारसार कसेर त्यो बोट झरेको छ भने त्यसलाई उठाएर त्यो संरक्षण चाहिँ गर्नुहुन्छ उहाँले।
हजुर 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 हजुर। ल भाइले चाहिँ हाम्रो वडाध्यक्ष मदन बुढाथोकी दाजुको विषयमा चाहिँ प्रशंसा नै गर्नुभएको छ, किनभने दाजुले ठाउँ ठाउँमा आफै एकदमै फिजिकल्ली खटेर चाहिँ कामहरू गरिरहनु भएको छ भन्ने कुरा गर्नुभयो। र त्यसै गर्दा यहाँ पनि बिहानै फिल्ड भिजिटमा आएर उहाँ गइसक्नु भएको रहेछ। र अरू कोही अरू पनि कोही आए?
पुलिस आएको थियो त, पुलिसको गाडी आएको थियो त।
पुलिस आएको थियो?
अनि
हजुर, पुलिसले के भन्यो?
मलाई थाहा छैन, म त यहीँ बसिरहेको थिएँ, गयो उता नि तर
बिजोक होला नि त है भाइ यहाँ त। तर अब बस
इन्टरभ्यू दिए।
हाम्रो त अहिले त्यति खासै बिजोग चाहिँ थिएन, यदि पुरानो घरमा भएको भए चाहिँ बिजोगै हुन्थ्यो। किनभने अस्ति बजेट आएर यहाँ त पछाडि प्लम उठाएदेखि अलिकति हामीहरूलाई सहज भएको छ।
ए प्लम उठाएको छ।
यहाँ पछाडि
ए अँ ल, उतानिर प्लमको कुरा गर्दै हुनुहुन्थ्यो, परपट्टिको साइडपट्टिको, उता परपट्टिको। यहाँ त प्लम पनि उठाएको छ अरे। र त्यो प्लम चाहिँ म हेर्न गइराखेको छु। प्लम चाहिँ कता उठाएको रहेछ भाइ? ए ल, ओहो ल, यो रहेछ नि त, नगरले यति चाहिँ गरेको रहेछ है।
यो चाहिँ नगरले नै गरिदिएको
ल
हाम्रो वडा अध्यक्षकै नेतृत्वमा भएको हो।
ए ल ल ल,
यहाँदेखि उता परोपट्टिसम्म चाहिँ उहाँले गरिदिएको, यहाँदेखि यति चाहिँ अब रहेको थियो, यो चाहिँ हामीले नै कम्प्लिट गरिदिएको आफ्नो लगानीमा।
ए हजुर, ए हजुर, ए ए ए त र यसरी प्लम उठाउनु भएको रहेछ।
हजुर, यति भएर चाहिँ हाम्रो यो पुरानो घर छ नि यतापट्टि, पुरानो घरको चाहिँ सेफ भएको छ, नभए यो बगाएर लाने नेपालीको बारीमा।
हजुर हजुर, ए हो है,
योभन्दा पछिल्लोपट्टि यहाँ अगाडिपट्टि त्यो घरको टोइलेट थियो, त्यो टोइलेटै बगाएर लगेको थियो क्या यो अगाडि सालको बाढीमा।
हजुर, ए अँ, यो अगाडि अघिल्लो सालमा नि।
हजुर,
ल यो रडहरू लगाएको ठाउँमा चाहिँ मजाले प्लम लगभग कति मिटर लगाउनु भएको छ यहाँदेखि पर?
यहाँदेखि 1.5 किलोमिटर होला, उति अगाडि 4 घरसम्म छ हौ, 4 घर
हजुर लगभग, ए हजुर हजुर,
अब लामै छ।
लामै रहेछ। अब यहाँनिर चाहिँ प्लम लगाउनु भएको रहेछ, केही भागमा चाहिँ प्लम लगाएकोले गर्दाखेरि उहाँहरू यता चाहिँ सुरक्षित नै हुनुहुन्छ, तर यहाँदेखि उता चाहिँ प्लम नलगाएकोले गर्दाखेरि यता चाहिँ पानीहरू पसिरहेको छ।
होइन, यहाँ प्लम चाहिँ छ कि, यहाँ प्लम छ, तर यो हाइटभन्दा अलिकति कम नै छ, किनभने अब हामीले बजेट अनुसार,
ए अँ, अलिक यो हाइटमा भएन। ए ए अँ अँ, खोलाइ पनि त कत्रो उयो छ नि त नि, गहिरो।
हामीले अब आफ्नै बजेट अनुसार चाहिँ यतापट्टिको कभर गरेको।
ए अँ,
यहाँदेखि उता चाहिँ अब त्यो घर बाँचिन्जेलसम्म चाहिँ त्यता गरिदिनु भएको थियो, त्यसले चाहिँ यतापट्टि अलिक कभर गरेको।
ए हजुर, ए हजुर हजुर, त्यही भएर नि। ल अब यो प्लम, अब बाँकी प्लम चाहिँ कहिले लगाउने रहेछन् नि?
बाँकी अब यो पालिको बजेटमा यति गरेँ यतातिर।
ए हजुर हजुर
अब यहाँदेखि अब उता चाहिँ डेन्जर चाहिँ छैन, त्योभन्दा पारिपट्टि उता माझी फोहोर भएको घरतिर उता चाहिँ अलिकति गाह्रो गाह्रै छ, उता जाली लाउने चाहिँ कुरा हुँदैछ।
हजुर, मान्छे, हजुर हजुर हजुर, ए हजुर, ए ए होइन, यो बाटो साटो सबै छोडेर भए पनि यो प्लम चाहिँ लाउनु पर्ने रहेछ हौ भाइ है।
यो बाटोको प्लम भन्दा पनि खोलाको प्लम चाहिँ उठाएको भए धेरै मान्छेलाई राहत हुन्थ्यो।
मेन त अब अँ होइन, किनभने भाइ अब आखिरी सानै पछाडि समस्यामा आउँछै आउँछ होइन यो बस्ती। अब समस्यामा आउनुभन्दा त त्यता गरिदियो भने यताको समस्यालाई त अलिकति आफै पनि हल गर्न सकिन्छ नि त होइन। बिजोग छ, यस्तो छ। अब त्यहाँदेखि उतापट्टि चाहिँ खासै छैन, तर यता चाहिँ उता पनि पुरै छ।
होइन, छ नि उतातिर, यहाँ यो बिचको घरहरू अलिकति माथि हाइटमा छन् र मात्रै, यहाँदेखि तलतिर झल्काउनु भयो भने अझै गहिरो देखिन्छ।
ए ए अँ, आमामामा त्यस्तो राम्रो राम्रो।
हजुर, पानी पनि पर्न थाल्यो।
ल अब पानी पनि पर्न थाल्यो, म पनि लाग्नु पर्यो। ल अब चाहिँ म फर्किँदैछु। फेरि पनि पानी चाहिँ लगभग 1 घन्टा जति चाहिँ स्टप भएको थियो, फेरि पनि पानी पर्न सुरुवात भइसकेको छ। र अब यो चाहिँ चिन्ताको विषय चाहिँ के भयो भने रातभरिमा चाहिँ यहाँको बस्तीलाई चाहिँ केही क्षति गर्छ कि यही गतिमा होइन, यही अविरल वर्षा परिरह्यो भने चाहिँ अवश्य पनि यहाँको जनजीवनलाई चाहिँ अस्तव्यस्त गर्छ भन्ने चाहिँ मैले एकदमै सोचिसकेको छु। र तर अब प्राकृतिक रूपमा भएको क्षतिहरूलाई त अब हामीले पनि के नै गर्न सकिन्छ र होइन। अब त्यसै गरेर कतिजनाले चाहिँ के पनि भन्दै हुनुहुन्थ्यो भने अब यो चाहिँ खोलाको किनारमा घर बनाएपछि यस्तै समस्याहरू आउने हो भनेर भन्दै हुनुहुन्थ्यो। अब यसको लागि चाहिँ विशेष गरेर सुकुम्बासी बस्तीलाई कि त पहिल्यै बस्न नदिनु पर्थ्यो होइन। अब बसिसकेपछि चाहिँ अब उहाँहरूले यहाँनिर आफ्नो बसाइ बसाइसकेपछि चाहिँ उहाँहरूलाई व्यवस्थित गर्ने चाहिँ नेपाल सरकारको जिम्मेवारी अन्तर्गत पर्दछ, किनभने उहाँहरू पनि नेपालकै नागरिक हो होइन। अब तसर्थ यो कुरालाई मनन गर्दै लगभग अब म चाहिँ घरतिर लागिरहेको छु। र गोडा चलाउन पनि एकदम गाह्रो गाह्रो भइरहेको छ। पानी त बिजोग है दिदी, के गर्नु र, पानी छिचोल्दै निक्लिनुको लागि चाहिँ मलाई निकै नै कठिन कठिन भइरहेको छ। र मलाई यति हिँड्न त यस्तो कठिन भयो भने उहाँहरूले यहाँनिर त्राससहित दिनरात बस्नु पर्दाखेरि उहाँहरूलाई कस्तो भइरहेको होला। र यहाँको सम्पूर्ण मानव समुदाय, यहाँको सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ रात्रिकालीन समयमा सुरक्षित भएर हजुरहरू बस्नुहुनको लागि विनम्र अनुरोध गर्दछु। र यसरी यो ठाउँमा एकदमै गाह्रो छ। के भयो बाबु, के भयो? घरभित्र नि पस्यो? ला यहाँभित्र घरभित्र पनि पस्यो? ला राति चाहिँ अलिक सुरक्षित भएर बस्नुहोस् है तपाईँहरू।
ल हुन्छ।
ला आमै नै त।
सुको अहिले
ए अहिले चाहिँ सुको?
यहाँ
ए उता पानी पुरै थियो? ल
यहाँ त पुरै बाढी छ त यता।
ल सुरक्षित भएर बस्नु ल।
ल धन्यवाद आन्टी।
हजुर
यो बाबु चाहिँ एकदमै ज्ञानी र संस्कारी है। तसर्थ उहाँको बाबा मम्मीलाई चाहिँ एकदमै हृदयदेखि नमन गर्न चाहन्छु र उसको व्यवहार बोली देखेर चाहिँ मैले मेरो युट्युब च्यानलमा भिडियो हेरोस् भनेर मेरो युट्युब च्यानलको विषयमा बताउँदै थिएँ। यत्तिकैमा अनएक्सपेक्टेड घटना घट्यो।
हाम्रो दुःखको फाइदा मान्छे
हजुर,
के
को के भन्नुभयो? मलाई त भन्नुभएको होइन नि। ए फाइदा त के फाइदा उठाउनु बहिनी, अब स्थानीयको चाहिँ यहाँनिर गुनासो, स्थानीयको चाहिँ उयो बुझ्न आउँदाखेरि पनि उनीहरूको चाहिँ भिडियो बनाएर फाइदा लिन खोजेको भन्छन् क्या। म पनि नेता त होइन नि त यहाँको, म पनि स्थानीयवासी हो, यहाँको दुःख यहाँको पीडा बुझ्नको लागि आएको हो होइन। तर अब यो कुरामा चाहिँ किन पनि चित्त बुझाउँछु भने संसारमा सबैजना मान्छे एकै खालको हुँदैन। अब सबैले पोजिटिभ नै सोच्नुपर्छ भन्ने छैन। मैले एउटा भिडियो बनाउँदाखेरि मैले लाख करोड कमाउने पनि होइन, अहिलेसम्म मेरो युट्युब च्यानल मोनिटाइज पनि भएको छैन। अनि मैले यो भिडियो बनाउँदाखेरि यहाँको स्थानीयलाई नै केही राहत होस्, सम्बन्धित ठाउँसम्म चाहिँ यो भिडियो पुग्योस् भन्ने हिसाबले बनाएको। अब कसै कसैलाई चाहिँ कस्तो लागेछ भने पैसा कमाउनुको लागि बनायो भिडियो खिचाएर भन्छ क्या। मान्छेहरूले खाल खालको सोचाइको हुन्छ, सबैजनाको सोचाइलाई अब होइन आफ्नै जस्तो परिवर्तन गर्न पनि सकिने होइन। अब म के हो र, म नेता होइन, म राजनीतिज्ञ होइन होइन, म पनि त तपाईँहरू जस्तै मान्छे त हो। यहाँको अब दुःख, यहाँको पीडाहरूलाई अहिले कति मैले उजागर गरेर होइन सम्बन्धित ठाउँसम्म देख्न त देखेको छ, तर अझै पनि झकझकाउन सक्यो भने होइन उनीहरूलाई पनि केही मात्रामा त सहज हुन्छ नि त, केही मात्रामा त यहाँनिरको समस्या यस्तो रहेछ भन्ने त हुन्छ नि त। देखिराखेको छ, प्रत्येक साल यहाँनिर यस्तो देखिराखेको छ। तर म नेता हो त, म यहाँको केही मैले गर्छु भन्दा गर्न सक्छु त? सक्दिनँ नि त। तर कस्तो हो भने मैले यहाँको भिडियो कभर गरिराख्दाखेरि होइन, यो भिडियो चाहिँ ठाउँ ठाउँमा म पोस्ट गर्छु नि त। यो पोस्ट गर्दाखेरि तपाईँको अलिकति भए पनि मान्छेलाई भोटमा मात्रै जाने होइन रहेछ भन्ने हुन्छ नि त। भिडियो खिचाएर तपाईँहरूकोबाट यहाँ पैसा कमाउनुको लागि त आएको होइन नि त। जस्तो तपाईँ दुःखी गरिब हो, म पनि त्यही हो नि त। मेरो पनि कार छैन, बिल्डिङ छैन, अर्काको घरमा भाडामा बस्छु होइन। तर एकजना सिस्टरले चाहिँ पुरा यहाँ भिडियो बनाएर पैसा कमाउने भन्छ यार, त्यस्तो पनि भन्ने हो त। पैसा कमाउनुको लागि आएको हो म त, यहाँ त हाम्रो स्थानीयको दुःख देखाउनु आएको हो नि त। मान्छेको सोचाइ नै गलत क्या। तर यति भिडियो बनाउँदैमा लाख करोड आउने भए त म पनि अहिलेसम्म त कारमै कुदिहिन्थेँ होला नि, झारमा त हुन्थिनँ होला। हो नि, हो नि। ल दिदी, अब अलिक सुरक्षित भएर बस्नु होला। अब तपाईँहरूको घर कता कता हो होइन, त्यस्तै हो। यही लाइनमा त्यही त परसम्म पुगेँ म होइन। अब ठाउँ ठाउँमा प्लम उठाएको रहेछ, अनि बाँकी यतापट्टिको प्लम उठाउनुको लागि त अब मैले पनि भिडियो गरेको छु होइन, त्यो कुराहरूबाट पनि झकझकाउँछौँ नि त हामी। म चाहिँ अब फर्किरहेको छु एउटा सानो भ्लगिङ गर्ने उद्देश्यले मात्रै नभई होइन, यहाँको चाहिँ विशेष गरेर हाम्रो यहाँनिर साइडमा रहेको चाहिँ यहाँ सुकुम्बासी बस्तीको चाहिँ सानो क्लिप खिचेर चाहिँ यहाँको अवस्था, अस्तव्यस्तता र यहाँको पीडाहरूलाई मैले चाहिँ भिडियो समक्ष भिडियो मार्फत चाहिँ उजागर गर्ने कोसिस गरेको थिएँ। तर एकजनाले चाहिँ मलाई अर्काको दुःखले पनि पैसा कमाउनु खोज्छ भन्यो क्या। अब पैसा यार, युट्युबबाट पैसा जुनै पनि कुरा, एउटा कुरा चाहिँ म सम्पूर्णलाई के भन्छु भने होइन, पहिलो कुरा त मेरो युट्युब च्यानल मोनिटाइज भएको छैन, र दोस्रो कुरा यदि मैले युट्युब च्यानलबाट पैसै कमाएँ भने पनि कस्तो हुन्छ भने मेहनत पनि त्यसमा यति धेरै गरेको हुन्छ होइन, र मेहनत प्लस यो त तपाईँहरूलाई एउटा सोसियल अवेरनेस हो नि त, सोसियल अवेरनेसको हिसाबले पो मैले यहाँनिर भिडियो बनाएको हो होइन। तपाईँहरूबाट पैसा कमाउँछु, तपाईँको दुःखलाई देखाएर मैले पैसा कमाउँछु भन्ने हिसाबले गरेको होइन। ठिकै छ, केही छैन, सबैजना एकै खालको हुँदैन।